हालेलुया। स्वर्गको परमेश्वरले आज मेरा नेपाली दाजुभाइ दिदीबहिनी सारा पृथ्वी देश विदेशमा छरिएर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानललाई खुसी र आनन्दको साथ हेरेर आशिष पाउनुहुने हजुरहरूको ठाउँमा फेरि पनि आज एउटा जिउँदो र महान गवाई हाम्रो एल्डर जोसेफ राई हुनुहुन्छ सिक्किमबाट।
आमेन।
उहाँको एकदम अद्भुत गवाई छ। तपाईहरूले पुरा हेरेर यति ठुलो आशिषित हुनुहुन्छ अनि उहाँ कस्तो खालको हुनुहुन्छ, त्यही भएर म आज यो भिडियो तपाईँको सामने ल्याउँछु। म तपाईँहरूको लागि प्रार्थना गर्छु अनि तपाईँहरू पनि आज मेरो सेवकाईको लागि प्रार्थना गरिराख्नुहुन्छ। जय मसीह।
जय मसीह।
सम्पूर्ण प्रोफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको छोराछोरीलाई देश विदेशमा छरिएर तपाईँको भिडियोमा आज जोडिनुहुने परमेश्वरको छोराछोरीलाई स्वागतम अनि तपाईँलाई पनि प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा स्वागतम। जय मसीह एल्डर बाबु, ल भन्नुहोस् तपाईँको मिठो गवाई हामी सुन्छौँ।
जय मसीह। जय मसीह। म चाहिँ झाँक्रीको छोरा हो।
नै पहिला
मेरो नाम जोसेफ राई,
जोसेफ राई,
नाम चाहिँ साउथ होकम्चु बस्ने हो।
नाम्ची साउथ आउँछु। अनि हजुर मण्डलीमा के काम गर्नुहुन्छ अरे?
म एल्डरको सेवाकै गर्छु।
एल्डर काम हो। कति वर्षदेखि गर्नुभयो?
म सायदै लगभग 7-8 वर्ष चाहिँ पुग्यो,
7-8 वर्ष पुग्यो। हालेलुया। अनि म अलिकति तपाईँसँग ब्याक जान पाएँ। एल्डर काम गर्दा तपाईँलाई साह्रै रमाइलो भयो, धेरै ठाउँ पुग्नु भयो, धेरै ठाउँ पुग्नु भयो सेवकाईमा, धेरै ठाउँ।
ठिकै हो, रमाइलो भयो। आसाम पानबारी अनि गोरुबथान, नेपाल कटारी, धरान, जयगाउँ, भुटान अनि टोटापाडा, काँकरभित्ता, यहाँनिर यहाँ जाप्रामा
हालेलुया। या जबडा जबडा घुमिँदैछ।
यति चाहिँ घुमिँदैछ। परमेश्वरले लानुहुँदैछ।
अमेन। अनि एल्डर बाउ, अब मसँग जुटेर पनि आज कति पो भयो मसँग जुट्नु भएको तपाईँ?
2022 देखि हो, 22।
2022 देखि जुटेर हजुर कस्तो हुनुहुन्छ अहिलेसम्म?
त्यो पहिलाभन्दा धेरै नै राम्रो छ, राम्रो छ।
हालेलुया। किनकि उहाँ आशिषित हुनुहुन्छ, त्यही भएर अहिलेसम्म जुटी नै राख्नु भएको छ। समस्या दुःखमा सबैभन्दा असल तरिकाले आउनुहुन्छ, जानुहुन्छ। म प्रार्थनामा छु, उहाँको घर परिवार साह्रै आशिषित अनि असल प्रभुमा हुनुहुन्छ, बाबु नानीहरू हुन्छ। अनि धेरै मलाई खुसी लाग्छ उहाँहरूको ठाउँमा गएर राम्रोसँगले सेवकाई गर्नु पाएँ, धेरै मानिस विश्वासी इसाई हुन पाएँ, होइन? धेरै मान्छेहरू यतिसम्म हो कि 60 वर्ष ढ्याङ्ग्रो ठटाएर हिँड्ने झ्याङ्ग्रीसम्म पनि खुन छादेर यीशुलाई देख्नुभयो मद्वारा।
हजुर हजुर, धेरैजना आयो।
अनि परमेश्वरलाई महिमा भएको होस्, किनकि आज उहाँ 80-81 वर्षको बाजेले प्रभु पाउनुभयो, 60 वर्षको झ्याँक्री। अनि त्यो झ्याँक्री हुँदाखेरि ढोले काम गरेर हिँड्ने हजुर मै।
मै नै हो, जसै
अनि हजुरको ब्याक अलिकति म आउँछु, तपाईँले कसरी यीशु पाउनुभयो? त्यो तपाईँको भिडियो हेर्नुहुने प्रोफेट गंगा प्रसाद आचार्य च्यानललाई फलो गर्नुहुने र खुसी रमाउनुहुने परमेश्वरको महान छोराछोरीहरूलाई के भन्नु चाहनुहुन्छ? कुन तरिकाले तपाईँले यीशु पाउनुभयो त्यो गवाई हामी उहाँ पुर्याउन चाहन्छौँ, जहाँ जहाँ देश विदेशमा छरिएर बस्नुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू।
मेरो त बाउ नै झाँक्री हो। म झाँक्री उहाँको ढोले गरेर हिँड्ने व्यक्ति हो। अनि नभएर म पनि एउटा मूर्ति पूजक थिएँ।
हजुर,
अनि कालिका देवी मान्थेँ, यो शिवजी मान्थेँ। अनि म अब कालिका मान्थेँ, खतरा थियो।
कालिका मान्नुहुन्थ्यो, शिवजी मान्नुहुन्थ्यो।
अन्त जस्तै कि औँसी पूर्णे आएपछि त्यो नुहाउने गर्थेँ, खाना खान्थिनँ। अनि त्यो सालमा एकपल्ट त्यो प्रसाद चढाउने गर्थेँ। त्यसरी गर्थेँ। म बेचरा थिएँ, धर्म खोजेको, सत्य खोजेको है, उद्धार खोजेको।
उधार खोजेको।
अनि त्यसरी हुँदै हुँदै जाँदा चाहिँ केही सालमा चाहिँ बिहाबारी भयो। 27 वर्षको मेरो बिहाबारी भयो।
अझै होइन, बिहाबारीबाट अलिक अलिक ब्याक आउन।
त्यो त
हजुरको बाबा चाहिँ प्योर झ्याग्री
झाँक्री झाँक्री त्यो हुकुमचोमा त उही नै हो, राम्रो थियो। उसले भेदभाव नराम्रो नगर्ने, जति पनि नआउने कुरामा गर्थ्यो, राम्रो गर्थ्यो, राम्रो काम गर्थ्यो, त्यस्तै थियो।
हो।
अनि त्यो 60 वर्षको बाजेले पनि मलाई लान्थ्यो।
जान नमान्थ्यो, म यस्तो त्यस्तो मिलाइदिन्छु भन्थ्यो है।
त्यो ममा आएर झुके अनि विश्वासी हुने त्यो बाजे पनि तपाईँले लिएर जानुहुन्थ्यो?
आएर विश्वास गर्ने बाजे उसले लान्थ्यो मलाई, म चाहिँ सिधा हो त जहीँ पनि, र जानु चाहिँ मन पर्थेन, चिन्ता भने चाहिँ मन पर्दैन, रातभरि बस्नुपर्छ।
जानुहुन्थ्यो तपाईँ? ए कति वर्षको हुनुहुन्थ्यो त्यो?
अहिले पनि म प्रायः अन्य बस्दिनँ राति। अनि बिहाबारी भएपछि त्यस्तै भयो, 6 जनाको 7-8 जनाको परिवार भयौँ, अनि 7 जना थियौँ। 7 जना भएपछि नानी जन्म्यो, जन्मेको दिनदेखि बिमार भयो, हस्पिटल कि त अब घरैमा छ, अनि त्यो घरको नभएर होइन गाउँको पनि ल्याउँथ्यौँ, रात रात कुदाउँथ्यौँ। अनि त्यसै गर्दा गर्दा फेरि हस्पिटल चाहिँ गर्दा जन्मेको दिनदेखि बिमार भएर गएको चाहिँ 1.5 वर्षमा चाहिँ 27 दिन भात नखाएको, 17 दिन दुध नखाएको नानी मरिगएको नानी चाहिँ हजुर
1.5 वर्षको नानीले 17 दिनसम्म भात नखाएको।
1.5 वर्ष पुग्दा चाहिँ खाना खानु पनि छोड्यो। त्यो महिना त्यो अगस्त 96को 14 अगस्त अनि 27 दिन भात नखाएको, 17 दिन दुध नखाएको, गोलकुसको भरमा बाँचेको 27 त्यो जुन 14 अगस्तको 96को 14 अगस्तको दिन त राति त बित्नु भयो, बित्यो, उपाय छैन, जाने त भन्थ्यो विश्वासमा लागौँ, अब तिम्रो त्यो मूर्ति पुजेर हुँदैन, ठाड घन्टी हल्लाएर हुँदैन भन्थ्यो जान्ने है। तर म चाहिँ उनी त्यही गर्थेँ। लास्टमा जान्ने भने अन्त त्यहाँदेखि नानी चिसो भइगयो, सिमेन्ट जस्तो चिसो भइगयो प्रचार चाहिँ। अनि अन्त जाउँ त अन्त भनेर चाहिँ भाइ बुहारीको गयौँ। अनि आउँदा अन्त ल प्रार्थना गरेर यस्तो मेरो नानी रुँदै गयौँ, नानी बोकेर। अनि प्रार्थना गर्दै गर्दै चाहिँ भन्यो, अब त्यही दिन कहिले घोडा टेक्नु लाग्यो एकैचोटि घोडा टेक नानी समाएर गर्दै गर्दा चाहिँ उहाँले भन्नुभयो, बाउले हृदय खोलेर प्रभुलाई जिम्मा दिन्छ भने यो नानी राति नै फर्काउनेछ, बाँच्नेछ। यदि बाउले चाहिँ हृदय चाहिँ प्रभुलाई दिएर फर्किँदैन भने चाहिँ त्यो नानी फर्किँदैन, बाँच्दैन भन्नुभयो। अनि त्यति बेला मेरो आवाज कानमा आएपछि चाहिँ मैले भने, प्रभु आजदेखि चाहिँ त्यो मूर्ति पुज्दिनँ, यो नानी बाँचेको ठुलो हो, अनि म यीशु तपाईँलाई विश्वास गर्छु मात्रै भने मैले र विश्वास गर्छु मैले।
ए यीशुलाई मतलब विश्वासीहरूले चाहिँ प्रार्थना गरेपछि चाहिँ तपाईँले मन खोलिदिनु भयो भने चाहिँ तपाईँको नानी बाँच्छ, नत्र भने तपाईँको नानी बाँच्दैन, मर्दैन भन्थ्यो।
बाँच्छ, बाँच्दैन, मर्छ मर्छ, चिसो दाँत चम्चीले खोल्दा पनि दाँत नबाँचे बाँधिहालेको चिसो, केही तातो भन्ने छैन, सास पनि फेर्दैन, खोक्रीका मरिगएको।
अनि तपाईँले ए दाँत बाँधिएको चिसो। ए कति 1.5 वर्षको नानी?
1.5 वर्ष पुग्दा पनि त्यत्रो कोठोर, जन्मेको दिन बिमार भयो र पनि कोठोर चाहिँ कति हुन्छ, त्यस्तो अवस्थामा चाहिँ
ओ कठोर हो। अनि तपाईँले चाहिँ अनि त्यतिखेर चाहिँ मन खोलेर रुनु भयो, म नानी चाहिन्छ, बरु म मूर्ति पूजा गर्दिनँ, नानी चाहिन्छ भनेर। अनि त्यहाँदेखि मन खोल्ने बित्तिकै अनि तपाईँको नानी चाहिँ
नानी चाहिँ त्यति प्रार्थना चाहिँ त्यहाँदेखि चाहिँ के भयो भनेदेखि चाहिँ बाँच्नेछ भन्यो। मेरो पालो यीशु तपाईँको हातमा बाँच्यो भने चाहिँ यो जीवित फर्केर आएपछि म चाहिँ एकदम भोलिदेखि चाहिँ नानी बाँचेपछि चाहिँ म त्यहाँ पनि मूर्ति पुज्दिनँ, खाने कुरो पनि खाँदिनँ, त्यो मद मदिरा भने। त त्यहाँदेखि गयौँ त त्यहाँदेखि अमिन गरेर चाहिँ घर गयौँ। त्यहाँ जयमसी त्यति भने बुहारीलाई माइली बुहारी मेरो। अनि त्यहाँदेखि घर गयौँ। त्यहाँदेखि चाहिँ खानासाना बनाइ खायौँ, त्यहाँ छिटो छिटो सुत्यौँ। 2 बजी राति म छिटो उठ्छु, 2-3 बजी उठिहाल्छु। उठ्दा त नानी त सास फेर्ने भयो, तातो भएर आयो। त्यहाँदेखि जानेको ए प्रभु धन्यवाद, अब चाहिँ म पुज्दिनँ भने है। प्रसाद चाहिँ 14 अगस्त 15 अगस्त बिहान
मूर्ति पुज्दिनँ, प्रसाद खान्न भन्नुभयो।
होइन, त्यहाँदेखि चाहिँ 15 अगस्तको दिन त नानी त खेल्ने भयो, 12 बजी खाना माग्ने भयो। उनाकोमा हाम्रो चाहिँ छुना भनेको छ, छुना जान्छु भने त्यहाँ गयौँ। अन्त खेल्ने भयो, खाना पनि नानीले खायो, ठिक भयो। अन्त बेलुका चाहिँ 15 अगस्त छुट्टी थियो, हाम्रो ड्युटी पिटोलमा काम गर्छौँ, अन्त छुट्टी थियो। त्यो दिन त बेलुका त भङधुत्रा 10 केजी कोदोको जाँड पनि टाङटुङ खायौँ।
के भन्नुभयो?
10 केजी कोदो जाँड महिनामा खान्थेँ मैले।
10 केजी कोदोको जाँड महिनामा खानुहुन्थ्यो?
एक ढुङ्ग्रो खान्थेँ। जाँडले कन्ट्रोलिङ गरेको के को बाहिरको पनि त खान्थेन पहिला, घरमा पकाइदिन्थेँ जाँडले, त्यो पनि पाङ पुङ खायौँ।
ओ श्रीमतीले जाँड भनेको श्रीमतीले घरमै बनाउनुहुन्थ्यो?
कन्ट्रोलिङ होइन नि मेरो लागि, खाँदैन उसले, कन्ट्रोलिङ गर्दै लिएको मलाई।
त्यही त तपाईँको लागि।
र विश्वासमा त नमान्ने मान्छे कि, अब त्यो दिन यस्तो भयो 15 अगस्त दिन चाहिँ पाकपुक खान्छ भोलि छोड्छु भन्ने भयो। त्यो 10 केजी जाँड पनि डाङ्डो खाएँ आमासँग। त्यहाँदेखि कोदोको जाँड त प्रियालाई थाहै छ, 3 पानी रक्सी चाहिँ खाने तेल जस्तो हुन्छ, तेल जस्तो, त्यो पनि पाकपुक खाएपछि चाहिँ दैलोमै आँगनमा गएर टोइलेट गरिएछ प्रसाद। त्यहाँदेखि चाहिँ 96को 15 अगस्त बेलुका खाएर चाहिँ 16 अगस्त चाहिँ जाँड रक्सी भन्ने भन्दै अनि बियरको याद आउँदैन, त्यो बियरको पनि प्रार्थना उपवास गरेर नै छोडिपठाएँ, केही याद आउँदैन।
हो।
96को 14 अगस्त नानी चाहिँ गरेँ, 15 अगस्तदेखि नानी खेल्ने भयो, राजेन राई हो।
अन्त 15 गतिदेखि चाहिँ जाँड रक्सी भने 16 गति खाएको छुइनँ।
नानी खेल्ने भएपछि तपाईँले जाँड रक्सी सबै छोडिदिनु भयो।
खेल्ने भयो सबै छोडी, नानी ठुलो हो नि त,
त्यहाँदेखि पहिला चाहिँ पुरा जाँड रक्सी खानुहुन्थ्यो, घ्याम्पै चाहिने।
ए जुन नै कुनै राख्थेन, ए ध्यान त्यो त
राईको छोरा
बियर त केस त्यो कम्ती त खाँदिनँ म बियर, एक केसले पनि मार्छ मलाई त।
हो, त्यही त, राईको छोरा खाएको खाइ, खालि जाँड खायो, रक्सी खायो, बबाल गरो हिँड्यो ढोले ढोले बाउसँग ढोलेसँग।
राईको छोरा खायो हिँड्यो, कसैले तर कुटपिट चाहिँ गर्थेन है, कुटपिट चाहिँ गर्थेन है।
अनि फेरि तपाईँलाई अलिकति त्यहाँ तपाईँले यीशुलाई त्यो एउटा ढोले काम गरेर बाउ झ्याक्री भएको बेला तपाईँले यीशुलाई विश्वास गर्दाखेरि बाउबाट के वाद विवाद केही भएन?
बाउले त पहिल्यै कृषिमा लाग्नु भनेको, बाबाआमाले पहिल्यै नानी जन्मेको यस्तो साह्रो साह्रो तिमीहरू लाग्यो कृषिमा भन्दा न किन मेरो
नानी बिमारी देखेर
देखेर लागेको म हामी त्यही। अन्त बाबुआमालाई होइन लाग्छ नदिन। अनि मेरो माइला भाइलाई हेला गरेको थाहा छ नि त मलाई। अब अलिकति गाउँमा पनि त्यस्तै हुँदैछ हो, अनि अलिकति के को धर्म त्यस्तै हुँदैछ नि त।
राम्रो धर्म लिनुहोस् भन्यो, पानी बारम्बार धर्म भन्यो।
अन्त यसो गाउँलेले बोल्छ ए त्यो फलानाको भाइ त क्रिस्चियन। अन्त त्यो हेर्दा चाहिँ मैले चाहिँ मन परेन, परिवारमा अलिक काना देखेर चाहिँ क्रिस्चियन नभएको। तर नानीको अवस्थाले चाहिँ नानी मरेको दिन मरेको त्यो चिसो भएपछि चाहिँ मलाई चाहिँ नानी बाँचेको चाहिँ मैले ईश्वरलाई विश्वास गरेको,
नानी मरेको नानी चाहिँ क्रिस्चियनहरूले प्रार्थना गरेर जीवित भए पछाडि तपाईँले घ्याम्पा जाँड रक्सी छोडेर तपाईँ चाहिँ यीशुमा घुँडा टेक्नुभयो।
जीवित बनायो, सब छोड्यो, उहाँबाट टेकेर अहिलेसम्म चाहिँ
अनि प्रभुलाई भन्नुहोस्, आजदेखि चाहिँ म तपाईँको आराधना गर्छु, म तपाईँलाई पुज्छु, मैले गरेको सबै पूजापाठ चाहिँ फ्याँकिदिएँ भनेर यीशुलाई पक्रिनु भयो।
धन्य। फ्याँकिदिएँ, यही हातले जलाएको मैले, त्यो 3 ताले थियो बाउले बनाइदिएको, यही हातले चिरचार पारेर
राईको त तीन तले हुन्छ नि।
त्यो पूजा गर्ने 3 ताले टाक्टो यही हातले काटेर पोलेर गरेँ, पैसा पास्टरले लग्यो, कुखुरा यतातिर थियो उ भएको त्यो नानीको नामको त्यो पाक्पो खाइहाल्यो। अनि त्यसरी भयो।
तपाईँले त तहच्का पो गरेर प्रभु पाउनु भएको रहेछ त।
र अहिले अनि
अनि अलिकति त्यहाँनिर त्यस अनि तपाईँले विश्वास गर्ने बित्तिकै घर परिवार सबै विश्वासी भयो कि भएन?
भएन भएन भन्दा केही दिनहरूमा आमा चाहिँ 3 दिन मर्दै फर्किँदै मर्किँदै भन्दा चाहिँ मलाई प्रार्थना गरी मागेको छ, हामी दुईजना प्रार्थना गर्छ। त्यही दिनदेखि चाहिँ आमा बाँचेर चाहिँ ग्रहण चाहिँ गरेको आमा बत्तिस गर्ने बेलामा चाहिँ हाम्रो भाइले गेटमा थियो, भाइ साइला भाइ त्यतै त्यतै अल्मलिएर त्यतिकै बिच लास्टमा पछाडि बित्नुभयो।
ए बाबा चाहिँ
बाबा पनि बित्नुभयो 2012मा बित्यो।
मतलब प्रभुलाई पाउनु भयो कि भएन?
र उनीहरूले बाबाले चाहिँ पाएन, आमाले चाहिँ ग्रहण चाहिँ गरेको हो, ग्रहण गरेन, सबै जाऊ म चाहिँ पछाडि भन्यो, भन्दै थियो बाउले, बित्यो, ग्रहण गरेन।
झ्याक्री मान्छे। तर तपाईँ चाहिँ पछाडि बित्यो। ए अनि हाम्रो बाजे जुन खुन छादेको, मबाट खुन छादेर प्रभु पाएको, अनि त्यो बाजेको चाहिँ तपाईँ एउटा ढोले भएर उहाँ बाउको त्यसको हिँड्नुहुन्थ्यो।
हिँड्थ्यो हिँड्थ्यो हिँड्थ्यो।
अनि बाजेको ढोले काम त थुप्रो ठाउँमा पो भएको अरे त।
बाजेको त हो, बाजेकै हो त्यो सुबुक भन्ने जग्गामा रेसीमाथि गएको।
ए अनि बाजेले प्रभु पाएर त अहिले कस्तो हुनुहुन्छ?
अहिले राम्रो छ। 10 वर्ष 20 वर्ष पुगेको क्रिस्चियन भन्दा चाहिँ उसले चाहिँ यो यीशुको बारे चाहिँ छर्लङ्गै बुझेको छ।
अरे बाप, 10-15 वर्ष विश्वासी हुनु क्रिस्चियन भन्दा उसले चाहिँ 80-81 वर्षमा प्रभु पाएको मसँग भेटेर छर्लङ्गै बुझ्यो।
मान्छे छर्लङ्गै छ यीशुको कुरा चाहिँ छर्लङ्गै उसले त्यो चर्लङ्ग चर्लङ्ग बोल्छ हौ, छटछट यीशुको कुरा चाहिँ यो हो भनेर चाहिँ उसले छट्टै बोल्छ, मै पनि अचम्म लाग्छ।
हो, परमेश्वरलाई महिमा। अब यो चाहिँ अभिषेकको काम हो। जस्तै अब तपाईँ मसँग मिल्नुभयो, तर तपाईँ मसँग मिलेर कुन लेभलमा बढ्नु हुँदैछ त घर परिवारमा भनेपछि त्यो आशिष चाहिँ उहाँले चाहिँ झन् छिटो पाउनुभयो, किनकि यहाँ आउनुभयो, खुन पनि छाद्यो, उहाँले बत्तिसमा लिनुभयो, ग्रहण गर्नुभयो यीशुलाई चाहिँ।
आमेन। हजुर हजुर
अनि उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ रहेछ, मैले यत्रो वर्ष धर्मकर्म गरेर ढोल ढ्याङ्ग्रो ठटाएर झ्याक्री भएको त व्यर्थ रहेछ प्रभु, तपाईँ चाहिँ मेरो यीशु रहेछ भनेपछि त यीशुले चाहिँ उहाँलाई चाहिँ त्यो शक्ति दिनुभयो कि, किनकि वृद्ध हुनुहुन्छ नि त, प्रभुले जान्नुहुन्छ नि त को मान्छे कस्तो छ भने वृद्ध हुनुहुन्छ। वृद्धहरूले परमेश्वरलाई पुकार्ने बित्तिकै अचम्म गरी प्रभुको त्यो अभिषेकहरू, प्रभुको ज्ञान बुद्धिहरू पाउँछ।
हजुर हजुर।
अनि एकदम खुसी लाग्यो। त्यसो भने अहिले तपाईँको छोरा एकदम तन्दुरुस्त, क्रिस्चियनहरूले तपाईँको घरमा गएर प्रार्थना गरेर छोरा बाँच्यो।
हामी गएर उनीहरूकोमा गएको नि त, बुहारीकोमा, भाइ बुहारी हो मेरो।
तपाईँको आफ्नै भाइ बुहारी।
भाइभरि माइला भाइभरि बुहारी चाहिँ
अब धामी अलिकति यता पो लानु मन लाग्यो मलाई।
बुहारी र
धामी झाँक्री गर्दा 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 हिँड्नुभयो, डक्टर गर्दा गर्दा हुनुभयो, अनि त्यहाँ पछाडि त्यो डक्टर धामी झाँक्री चाहिँ कति दिन, कति महिना, कति वर्ष गर्नुभयो?
1.5 वर्षसम्म चाहिँ अब त्यो नानी समस्या 1.5 वर्षसम्म त गरेको झाँक्री त्यसरी गरेको हो नि त।
ए जन्मेदेखि नै समस्या।
त्यो 1.5 वर्ष जब नानी प्रभुमा लगाएपछि मैले फर्केर पनि हेरिनँ, म संसारको कुरा यादै गरिनँ मैले, खालि प्रार्थना।
अनि 1.5 वर्षसम्म।
सताउँदा पनि म क्रिस्चियन हुन नसकेको मान्छे हो। र चाहिँ प्रिय मित्र मण्डली, कालिका देवी मान्ने पूजा गर्ने मान्छे हातपात क्रिस्चियनमा आउँदैन, आउँदैन, त्यस्तो पर्यो,
हजुर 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 हो, तपाईँलाई सताउ त्यस्तो पर्यो, तर पनि यीशुलाई छोड्नु भएन।
छोडिनँ। अब चाहिँ विश्वास गरियो, अब त यीशु बाहेक त अरू त कोही पनि देख्दिनँ मैले त।
अब त तपाईँ
दागको बोटो उहाँ आउनुहुन्छ, म हाँगा उहाँमा भएको छु।
एउटा एल्डर हुनुहुन्छ भनेपछि तपाईँको नानी जन्मिँदै अनि 1.5 वर्ष पुरा भए पछाडि चाहिँ 1.5 वर्षमा चाहिँ तपाईँको नानी चाहिँ मरेपछि चाहिँ तपाईँ चाहिँ अब चाहिँ बाँच्दैन रहेछ, अब चाहिँ म ढुल काम गर्दिनँ बाउ, अब तपाईँले चाहिँ म चाहिँ लागेँ भनेर चाहिँ तपाईँ आफ्नो इसाईहरूको घरमा गएर चाहिँ प्रार्थना माग्नुभयो।
म हजुर हजुर नानी लगेर गएँ।
अनि मागेपछि चाहिँ इसाईहरूले भन्नुभयो कि तपाईँको मन खोल्नु भयो भने नानी बाँच्छ, नत्र भने बाँच्दैन भन्नुभयो।
त्यो चाहिँ उहाँले बाहिर भन्नु भएन, प्रार्थना गर्दै उहाँलाई अगुवाई भयो। हामी बुहारी चाहिँ पवित्र आत्मा पाएको अन्य भाषा बोल्थ्यो नि, यस्तो भन्दैछ बाउले चाहिँ हृदय खोल्यो भने चाहिँ अझै फर्काउँछ, राति फर्किन्छ भन्दैछ। 2 बजी राति नानी फर्केको, तातो भएर आएको
नानी 2 बजे राति प्रार्थनाबाट नानी फर्केको।
फर्केको। अहिले 30 वर्ष पुग्यो मेरो छोरा।
30 वर्ष। अहिले के गर्दैछ भाइले?
मेरो छोराले अहिले यो एग्रिकल्चरको ड्राइभर गर्छ, गाडीको, गभर्मेन्ट गाडी कुदाउँछ भर्खर एमआरमा।
ओ हेर्नुहोस् त, मर्ने बच्चा बाउ हजुरबा छोरोको, अनि तपाईँको बाउ झाँक्री, तिन चुले फेरि राई एकदम कठोर, तिन चुले त खतरा हो नि त होइन?
हजुर हजुर हजुर, खतरा खतरा। हजुर हजुर हजुर,
अनि त्यो अवस्थाबाट पनि हाम्रो यीशु कति महान हुनुहुन्छ, कति जिउँदो हुनुहुन्छ।
आमेन।
त्यही भएर यीशुलाई विश्वास गर्नु भनेको नि पैसा कमाउन, धन सम्पत्ति बनाउन, बिल्डिङै बिल्डिङ त उहाँलाई पनि त यहाँ सिलगढीमा 5-6 तले बिल्डिङ बनाउन रहर थियो होला। अब ठाउँमा बजारमा गान्तोकमा उहाँ बिचरा एउटा कुन अरे अम्सु भन्ने गाउँमा हुनुहुन्छ।
आउँछु
क्रिस्चियन हुँदाखेरि चाहिँ डलर पैसा धेरै फोकस हान्ने गरेको छ, धेरै फोकस हान्ने गरेको छ।
भिर
किनकि रङ यो क्रिस्चियनी खिलाफीहरूले रङ दाजुभाइ दिदीबहिनीको बिचको प्रेमलाई फाटो बनाउँछ, तर यीशु ख्रीष्टको जनहरूले चाहिँ प्रेमलाई उत्पन्न गराउँछ। आज उहाँले के गर्नु भएन, खुद तिन चुले, अब आफै भन्नुहोस्। अनि घरमा त्यो पूजापाठ, कालीको भक्त, अर्को शिवको भक्त, शिवजीको, अनि फेरि यीशुलाई पाएर कति कठिन आए।
हजुर हजुर, शिवजी।
अब त्यतातिर जाम भने छोरोको घरको हालत पङ्चर। अब अनि उहाँले जब मन खोलेर यीशुलाई ग्रहण गर्नुभयो, यीशुले उहाँको जिन्दगी परिवर्तन गर्नुभयो। छोरा आज कतिवटा छोरा कतिवटा छोरी छ?
3 भाइ 1 बहिनी हो।
ऊ पछाडि 3 भाइ।
उहाँ पछि चाहिँ दुई भाइ 1 बहिनी, उहाँको मुनि बहिनी छ। तर यस्तो छ, जेठा छोरा 1.5 वर्षभन्दा बहुतै बाँकीमा पनि डुबियो, बिमार पनि भयो, अनि त्यसै भयो।
हेर्नु त।
र नानी बाँचेर चाहिँ अहिले चाहिँ त्यो शान्ति जीवन प्रायः चाहिँ कसरी बिमार भयो के भयो खर्च छैन, पढाउँदा मात्रै खर्च गयो 3जना चाहिँ। तर 3जनाभन्दा चाहिँ बेसी चाहिँ छोरामा गयो, जेठा छोरा राजनमा चाहिँ गयो खर्च, बिमार
तर अब यीशुमा आएपछि चाहिँ तपाईँले त्यो नानी कसरी पढाउनु भयो, कसरी खर्च हुन्छ, कसरी मलाई जुड्छ, त्यो चाहिँ प्रभुले प्रशस्त
प्रशस्तै मिलाइदिनु भयो।
पहिलाभन्दा
पहिलाभन्दा धेरै नि, कता कता नि अहिले। पहिला त हामीलाई कस्तो थियो नि स्थिति, त्यो ठुलो छोराको समयमा त,
कस्तो थियो भनिदिनु त अलिकति।
त्यो समयमा अब हामी छुटेर गएको मान्छे कस्तो हुन्छ र। अब मामा त थोरै लगेको थियौँ, सुताइ उठाएपछि एउटा पोका जस्तो सुताइ थियो, खुवाइ दुःख सुख थियो।
ए
सागसब्जी बेचेर ड्युटीबाट अलिअलि अब 20 रुपियाँ दिनको हजिरा थियो, 20 रुपियाँ दिनको हजिरा 600 आउँछ महिनामा। 400को सौदा ल्याउँथेँ, 200 रुपियाँ चाहिँ रम बियर खाने राख्थेँ, झार्ने चाल पाउँथेन, त्यस्तो स्थिति थियो।
ए 200 अझै त्यत्रो दुःख कष्ट छ घरमा खाना लाउनलाई, अझै रोक्सी रोक्सी खाना चाहिँ लुकाएर बुढीबाट लुकाएर राख्नुहुन्थ्यो,
खाएर बेची त उडाउँथेँ। 200 200 रुपियाँ चाहिँ लुकाउँथेँ, 400 महिना कापी सौदा पुग्थ्यो।
पुग्थ्यो।
साथै एक महिना 5 दिन जस्तो थाम्थ्यो, 35 दिन जस्तो थाम्थ्यो 400को सौदा।
अनि
तर अहिले हेर्नुहोस् त 400 सौदा त्यस्तै थियो, दुःख थियो नि त्यति बेला। तर त्यो नानी जब प्रभुमा लागेपछि बिस्तारै बिस्तारै बाँकी पनि तिर्दै गयौँ, यता उता गर्दा गयो, भिन्नै अहिले अनि चाहिँ भिन्नै सबै।
एक प्रभुमा आएपछि बाँकी पनि तिर्दै जानुभयो, पैसा पनि बचत हुँदै गयो, आशिष हुँदै गयो।
हजुर, त्यस्तो आएको।
भनेपछि त अहिले त तपाईँको त्यत्रो छोराछोरी टन्न मुन्न एकदम बन्दोबस्त एकदम राम्रो।
ठिकै छ, राम्रो छ।
अनि मलाई पनि थाहा छ उहाँ जब मसँग जुट्नुभयो धेरै आशिषित व्यक्ति हुनुभइरहेछ, गवाई छ उहाँको। जुन दिन मेरो घरमा टेक्नुभयो उहाँको सेवकाई, उहाँको घर परिवार, उहाँको ठाउँमा गएर गरेको सेवकाई नै अलग भयो। उहाँको ठाउँमा गएर मैले टेक्ने बित्तिकै ग्रहण गरेको मान्छेहरू कति विश्वास गरौँ भन्दा नमान्ने बुढाबुढीले नै ग्रहण गरेको
हजुर, दुईजना हो मेरै छिमेकी।
उहाँको छिमेकी। अर्को कुरो म बोल्दा बोल्दै अर्को कुरो जब म सङ्गतिमा जुटेको थिएँ त्यहाँनिर चमत्कार हेर्नु आउनेले पनि छुटकारा पाएको।
हजुर हजुर हजुर,
अनि त्यहाँ पछाडि कतिजना पो बत्तिसमा लिए?
भक्तिमा 7जना।
7जनाले बत्तिसमा लिए मैले टेकेर आएपछि। त्यही भएर अगमवक्ताको पाइला, प्रेरितको पाइला चाहिँ भूमि आशिषित र मलिलो बनाउँछ।
आमेन
रुखो भूमिलाई, खडेरीलाई पानी फुटाइदिन्छ।
आमेन आमेन
वचन पढ्नुहोस् न। अनि उहाँ अहिलेसम्म जुट्नु भएको छ। उहाँ कति प्रेम माया गर्नुहुन्छ यो म भित्र भएको येशूलाई हो।
आमेन।
येशू ख्रीष्टको जनहरूले जान्यो भने धेरै ठुलो आशिष छ। आज उहाँको लेभलै अलग भयो, नानीहरू राम्रो राम्रो नोकरीमा छ। आज उहाँ सेवकाई गर्नुहुन्छ, कतिचोटि त मसँग हिँड्नु भएको छ। यसले गर्दाखेरि आज उहाँ एल्डर भएर सेवकाई गर्नुहुन्छ, नोकरी छ, नानीहरूको नोकरी छ, प्रशस्त छ। अहिले के दुःख छ त तपाईँलाई?
छैन, सेवाकै खोल्यो भने त मेरो नोकरी पनि छोड्ने हो, नगर्ने छ सर।
अनि
सेवाले बन्द बाधा गर्दो रहेछ, जान्छु भनेको बेलामा टक्कै आङ्कुश तानिहाल्छ।
त्यसले गर्दाखेरि अभिषेकी जनसँग जुट्नुहोस्। जब उहाँले नि आदर गर्नुहुन्छ नि, बाइबलले के भनेछ? मेरो अगमवक्तालाई, मेरो सेवकलाई, अभिषेकी जनलाई, अभिषेकी जनको कुरा हो, जो तै सेवक होइन, अभिषेकी जनको कुरा। अभिषेकी जब उहाँहरूको ठाउँमा म टेकेर मबाट पनि ग्रहण भयो, बत्तिसमा लिन मलाई ट्याम मिलेन, नत्र मै दिलाइदिन्थेँ त्यहाँनिर।
मिलेन नि।
अलिकति फेरि चाँजो माँजो मिलेन, पहिलाका पुर्खाहरू, सेवकहरू, पास्टर बाउहरू अलिकति चाँजो माँजो मिलाउनु एकदम जुटाउने खालको छन्। तर म जुटाउँछु, स्वर्गको मुहार चम्काउनुहुन्छ, येशूको मुहार चम्किन्छ।
आमेन आमेन आमेन।
अनि त्यहाँनिर म टेके ग्रहण गरेँ। कति उहाँहरूले भन्नुहुन्थ्यो, त्यहाँको सेवकहरूले भन्थ्यो, ग्रहण नगरेको मान्छे बुढाबुढी होइन त तपाईँको छिमेकी।
हजुर
बोल्ने बित्तिकै आधा घन्टाभित्रमा येशूमा आउनुभयो, सबै परिवार विश्वासी भए।
हजुर, विश्वासी छ अहिले।
अनि बत्तिसमा लिए सबैले, 6-7 जनाले। परमेश्वरलाई महिमा भएको छ। कति महान हाम्रो प्रभु। त्यसले गर्दाखेरि हामी धन्यको भयौँ भने प्रभुले काम गर्नुहुन्छ। बुझ्नुहुँदैछ?
आमेन
हामी आशिषित भयौँ भने प्रभुले काम गर्नुहुन्छ।
आमेन।
आज उहाँले देख्नुभयो मेरो सेवक आए, मसँग हिँड्नुभयो, कसरी त्यो के अरे उर्लाबारीमा कसरी त्यो आमाले पैसा ल्याएर मेरो अगाडि राख भन्नुभयो प्रभुले।
ओर्लाबारी त्यो त नि रास नाङ्लामा तालाको चेप
नाङ्लामा मैले त सोचेँ नि 15-20 लाख रुपियाँ हुन्थ्यो भने जग्गा किनेर सेवा गर्थे रहेछ, कति 3000-3500 रहेछ होइन, हामीले यहाँ हिसाब गर्दा।
होला नेपाली पैसा।
अनि नेपाली
जोगी जस्तो लाग्यो त्यो दिन त, म त पैसा माग्नु गएको जस्तो लाग्यो नि, नाङ्लामा राखिदिँदा त म त अचम्म फर्स्ट टाइममा देखेको थियो त। म पनि यसो पहिला जोगी जस्तो पो लाग्यो मलाई त।
प्रभु यीशुलाई बोकेपछि नि सबै कुराको पुरौठा गर्नुहुन्छ, सबै कुरालाई जोड्नुहुन्छ। त्यो परिवारलाई सुधार्नको लागि, त्यो परिवारलाई आशिषमय बनाउनको लागि, त्यो घरमा त्यो भए पछाडि उहाँको त्यो जुन बच्चा हुँदैन भनेर बसेको बुहारीलाई प्रार्थना गरेको थियो नि, त्यो बुहारीबाट छोरी जन्मियो।
हजुर हजुर। मेन
डक्टरले हुँदैन भनेको, पाठे घरमा के को नि मलाई थाहा छैन, कति पूर्व अञ्चलको धेरैवटा डक्टरलाई हेराउँदाखेरि हुँदैन भनेर 12-13 वर्ष त्यस्तै कति 13-14 वर्ष भएको थियो। अनि उहाँले जब प्रार्थना भयो त्यो पैसाहरू राख्यो, सराप टुट्यो, त्यही हो सराप पैसा।
हजुर,
तपाईँ त एकदम त्यसको साक्षी, तपाईँ र हाम्रो पिटर त साक्षी हुनुहुन्छ नि होइन?
छक्कै पऱ्यो, छक्कै पऱ्यो म त त्यो दिन।
अनि परमेश्वरले यो वचन अनुसार हो, जब पत्रुसले मुख खोल्थ्यो मानिसहरूले घर जग्गा बेचेर लिएर आएर खुट्टामा राख्थे। खुट्टामा राख्दाखेरि मानिसहरू आशिष पाउँथे। धन सम्पत्ति भनेको चाहिँ मानिसको जीवनको सेवकायकलाई बढाउने र संसारबाट ल्याएको। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो, संसारको धन सम्पत्ति, संसारमा धन सम्पत्ति नथुपार खिया परेर जान्छ। हेर्नुहोस् त, प्रभुले आफ्नो जनद्वारा ठुलो ठुलो काम गर्नुहुन्छ।
आमेन,
तपाईँले आज प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा त्यत्तिकै हेर्नुभएको छैन। यो सेवकाई उहाँले आँखाले देख्नुभयो। मसँग एक दुईचोटि सेवकाई हेर्दा अद्भुत सेवकाई, अचम्मको सेवकाई छ हाम्रो जीवनमा, किनकि प्रभु हामीभित्र भएर गर्न चाहनुहुन्छ होइन त?
आमेन।
उहाँले भन्नुभयो नि, म अद्भुत सेवकाई, पैसा त माथिल्लो तलाको 2 रुपियाँ पनि बढाएर ल्याएको, 2 रुपियाँ 1 रुपियाँ पनि घरमा राख्नु नदिकन।
त्यो दिन बिक्री किन्ने मान्छे आएको थियो, किन्ने गरेको त्यो पैसा पनि उतै हाल भन्नुभयो।
दोकानमा किन्ने सानो दोकान रहेछ बज्यूको, किन्ने मान्छे त्यो पैसा पनि त्यहीँ लिएर हाल। जब दोकानमा किन्न बन्द भए तब पैसाको प्रार्थना हुँदाखेरि उहाँको बुहारीबाट परमेश्वरले पेट खोलेर बच्चा दिनुभयो।
गलत।
अनि उहाँले पनि प्रभु पाउनुभयो। मैले यस्तो समाचार सुने अनि म खुसी।
आमेन, आमेन,
जहाँ हामी हुन्छौँ, म यसमा खुसी छु, जहाँ हामी हुन्छौँ त्यहाँ परमप्रभुले काम गर्नुपर्छ।
आमेन।
अनि उहाँको जीवनमा तपाईँले यस्तो कति ठुल्ठुलो गवाई छ, जुन तरिकाले प्रभुले उहाँलाई बोलाउनु भएको छ अनि जुन तरिकाले जुट, त्यो पनि मसँग कसरी जुटेर युट्युबबाट कति जुट्न खोज्नु भएको रहेछ।
हजुर, युट्युबबाट
जब म बम्बई कुनामा थिएँ, यहाँ आएँ अनि हाम्रो उहाँको एल्डरै ज्ञानबहादुर हाम्रो आउनुभयो।
हेर्दै हेरेर हुन्छ
उहाँ हामी उहाँको ठाउँमा जाँदै उहाँका एकदम वरिष्ठ इन्चार्ज पास्टर नि आमासँग मेरै डिस्कस परेको हुँदैन भनेर।
ज्ञान।
अनि भरे परमेश्वरले यस्तरी लग्नुभयो, परमेश्वरले यस्तो काम गर्नुभयो, त्यहाँका मैहुँ भन्नेलाई, त्यहाँका हामीले पुरा माथिको लेप्चेहरूलाई पनि अनि शेर्पाहरूलाई पनि पुरा सुसमाचार सुनायौँ। कति ठुलो काम गर्नुभयो त्यो साल होइन?
हजुर,
त्यही भएर परमेश्वर चाहिँ अभिषेकी जनबाट काम गर्नुहुन्छ।
22।
अनि परमेश्वरको वचनले भन्छ, के भन्छ, पत्रुस र यूहन्ना चाहिँ मन्दिरमा जाँदै थिए, भिखारीले के माग्यो? भिख माग्यो। यीशु पत्रुसले के भन्यो? म भित्र भएको यीशुलाई ले। भिखारी के गर्यो? उठेर हिँड्यो। म भित्र भएको यीशुलाई लिनुहुन्छ भने यसै गरी जुट्दै गर्नुहोस्,
आमेन, हालेलुया।
तपाईँ प्रशस्त भयो। उहाँले बिचरा अलिकति केही भयो भने यहाँ पास्टर बाउलाई लिएर आउनुहुन्छ, मिठो कुरो दिनुहुन्छ, ठुलो आशिष पाउनुहुन्छ, उहाँको जीवनै अलग गरिदिनुहुन्छ प्रभुले।
आमेन,
उहाँको फ्यामिलीमा जुट्नु भनेको चाहिँ बाइबलले के भन्छ, जुट्नु भनेको चाहिँ ठुलो नाता हो, जो सियोनको स्वर्गको यीशु ख्रीष्टको नाता हो, कलवरी क्रुसको। आज उहाँ जुटिराख्नु भएको छ। एकदम राम्रो आशिषमय कुराहरू छ, गहिरेर कुराहरू छ। सेवकाईमा अचम्म हेर्नुभयो, माथिल्लो तलाको खाटमुनिमा राखेर रहेको 2 रुपियाँ पनि ल्याएर देव भनेर त्यो आन्टीलाई भन्नुभयो प्रभुले। सबै दिनुभयो। आन्टीहरूको घर आशिषित, उहाँ छक्क पर्नु, यहाँ आएर हिसाब गरेर प्रार्थना गरेर त्यो शराब तोड्दाखेरि त हाम्रो 3500 रहेछ। अनि प्रभुले भन्नुभयो खुजुरा पैसा युज गर, नोटलाई चाहिँ ब्याङ्कमा राखिदे। परमेश्वरले चमत्कार गर्नुहुन्छ। परमेश्वरले अभिषेकी जनसँग जुटेर मुठी खोल्नुहुन्छ, दसमास खोल्नुहुन्छ, उद्धार चित्तले करकापले खोल्नुहुन्छ। दसमास छैन नयाँ करारमा, सराप पर्छ। उद्धार चित्तले खोल्नुहुन्छ, तपाईँ आशिषको मूल बन्नुहुन्छ। नयाँ करारमा दसमास छैन, तर दसमास उद्धार चित्तले खोल्नुहोस्, करकापले होइन।
आमेन। छैन।
तैँले दसमास दिनै पर्छ भनेर म भन्दिनँ, जसले दिन्छ त्यसले आशिष पाउँछ। मेरो शिक्षा त्यो छ, मलाई प्रभुले त्यही सिकाउनु भएको छ, उहाँलाई पनि थाहा छ।
आमेन, आमेन।
अनि अर्को कुरो, यीशु ख्रीष्टले यही भन्नुभयो, असल भूमिमा बिउ छरिस् भने 30 होइन, के भनेछ, 60 होइन, अरू के भनेको छ, 100 गुणा फल फल्छ।
100 गुणा।
30 होइन, 60 होइन, 100। त्यही भएर यीशुको आज्ञामा चल्नुहोस्।
आमेन।
यीशु क्रिस्चियन भएर नबस्नुहोस्। कसो क्रिस्चियन भएर बस्यो भने अहिले हेर्नुहोस् त, नामधारी 80 वर्षको बाजेले थर्काइदिनुहुन्छ 10-15 वर्षको विश्वासीलाई।
हो, ठिकै ठिकै। नामधारी हुँदैन, फर्काउँछ अहिले।
चट चट यीशुको रातमा
किन 60 वर्षसम्म ढोल क्याम्प गरे? ऊ पहिला ढ्याङ्ग्रो ढोले नि उहाँ हो।
ढोले म यो।
अनि हिजो चाहिँ त्यस्तो व्यवहारबाट, त्यस्तो परिस्थितिबाट, त्यस्तो ढोल ढ्याङ्ग्रो, त्यस्तो जाति, त्यस्तो धर्म, त्यस्तो संस्कार रीतिरिवाज छाछुतबाट परमप्रभुले बोलाएर आफ्नो क्रुसमा ल्याउनु भयो। आज क्रुस बोक्ने चाहिँ फेरि त्यही भएर त यीशुले भन्नुभएको छ नि, सुँगुरको हिलोमा हिरालाई फालिस् भने सुँगुरलाई त्यो हिराको मूल्य थाहा छैन, झन् खुट्टाले दबाउँछ र पुर्दिन्छ। त्यस्तो विश्वासी नहुनुहोस्, थाहा हुने विश्वासी हुनुहोस्। यीशुले तपाईँलाई नि यीशु जस्तै अनि स्वर्गसम्मको आशिष दिनुहुन्छ, पृथ्वीबाट स्वर्गसम्मको मालिक बनाउनुहुन्छ तपाईँलाई।
आमेन आमेन।
तपाईँलाई यो कुरो थाहा हुनुपर्छ। आज व्यवस्था र अगमवक्ताको पुस्तक हातमा दिएको छ, तपाईँले यीशुलाई राम्रो खोज्नुहोस्। तपाईँको घर, तपाईँको उपास प्रार्थना, अहिले हेर्नुहोस् त आज 12 दिनको उपास हेर्नुहोस्। हिजो बेलुका आउनुभयो हाम्रो एल्डर बाबु,
हजुर हजुर,
कस्तो लाग्यो उपास? मैले खाना खाएँ त।
राम्रो लाग्यो। खानु भएन। 12 दिन, हजुर 12 दिन केही खानु हुँदैन रहेछ खानु त।
र
हामी त 3 दिनमा।
यो मात्र होइन, तपाईँ जहिले आउँदा पनि उपासमै आउनुहुन्छ।
म आउँदा हिजो चाहिँ आएन उपास। ए तपाईँ त उपास हुनुहुन्छ?
होइन, पहिला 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 पनि जहिले आउनुहुन्छ उपासमा आउनुहुन्छ, जहिले आउनुहुन्छ समस्याले परेको बेला आउनुहुन्छ, परमेश्वरले स्वतन्त्र।
आउँथेँ आउँथेँ, हिजो आएन, बिमारले
प्रभु महान हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ, प्रभु अद्भुत परमेश्वर हुनुहुन्छ, पिता यति दयालु परमेश्वर हुनुहुन्छ।
गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ।
तपाईँले त्यो दयालाई, त्यो दयाभित्र प्रवेश गर्ने मेलो गर्नुहोस्। हालेलुया।
आमेन, हालेलुया।
अरू के छ लो भनिदिनुहोस् अब तपाईँले।
मेरो त्यसरी र अहिले चाहिँ राम्रै छ एकदमै, प्रभुमा आनन्द छ। त्यसरी छोराको जेठा छोराको पालामा चाहिँ त्यसरी भयो। अनि दुई भाइ एक बहिनी पढाउँदा चाहिँ त्यो खर्च स्कुलमा लाग्ने मात्रै थाहा भयो, अरू त केही लाग्यो। बिमार पनि पिटिक छैन भन्दा हिजो अस्ति चाहिँ स्टोनको बिमार माया छोराले भेटेर त्यो पनि यता त्यता गऱ्यौँ र अलिकति बाँकी चाहिँ लागेको छ।
प्रार्थना।
अन्त प्रार्थनाद्वारा गर्दा चाहिँ मलाई त्यो जुन सरकारलाई दिनु पऱ्यो भन्ने रिपोर्ट अन्त दिएर चाहिँ साँच्चै नै उहाँहरूले गरिदिनु भयो। हाम्रो गोले सरकारले गरिदिएर चाहिँ राम्रो भएको छ। र अहिले ड्युटी जाँदैछ, कम्पनीमा काम गर्छ, गाडी सप्लाईमा गर्छ, त्यसको त्यसरी छ।
यस, आमेन।
अनि जेठा छोरा एकचोटि गाडी चलाउँछ, कान्छी छोरी एउटै छोरी मेरो, ऊ चाहिँ आइसिसको ग्राममा गर्छ। अनि कान्छो छोरा चाहिँ होमगार्ड छ घरमै, यता त्यता गरी बस्छ। र पनि आनन्दमै छौँ, सुर्ता छैन।
एकदम आमेन।
एक दिन त्यो छोराको पनि हृदयमा प्रभु बोल्छ र बाउले गरेको सेवा गर्छ। त्यति चाहिँ मेरो घोषणा छ, त्यति छ।
गर्छ गर्छ गर्छ। परमेश्वर भला हुनुहुन्छ।
आमेन।
अनि अहिले प्रोफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने सारा पृथ्वीभरि देश विदेशमा झरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, परमेश्वरको मण्डलीलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै बधाई, धन्यवाद।
थप यो भिडियो साँच्चै नै मजाले हेर्नुहोस्, किनकि उहाँले मसँग जुटेर पाएको आशिष धेरै भयङ्कर छ।
हजुर,
उहाँले मसँग हिँडेर देखेको ठुलो ठुलो काम छ।
ममा चाहिँ
उहाँले मसँग उहाँहरू जुट्दाखेरि उहाँको गाउँमा जागृति भएर मानिसहरू येशूतिर फर्केका 6-7 जनाले बत्तिसमा लिए।
ठिकै हो,
80-81 वर्षको बाजेले खुन छादेर येशूलाई पाए। आज ऊ 10-15 वर्षको विश्वासीभन्दा असल व्यक्ति भएर सुसमाचार सुनाउनु हुँदैछ।
असल छ, राम्रो छ
60 वर्ष ढ्याङ्ग्रो ठोकेको व्यक्तिले। अर्को कुरो, उहाँसँग ढोले भएर हिँड्ने उहाँ पनि हुनुहुँदो रहेछ, बाउको पनि ढोले। जब परमेश्वरलाई चाहिँ, जब यीशु ख्रीष्टलाई चाहिँ मानिसले कतिखेर चिन्दछन्? जब समस्या पर्छ। र अनि तपाईँले चाहिँ समस्या नहुँदै चिन्नुहोस्, किनकि यो भिडियो हेरेर अनि तपाईँलाई प्रभुले अझै माथिल्लो लेभलमा लग्नु भएको।
समस्या।
सही समय नगुमाउनु, समय हुँदै तपाईँ यीशुतिर फर्किनु भयो भने उद्धार पाउनुहुन्छ, सुधार पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, तपाईँको घर शान्तिले भरिन्छ।
आमेन आमेन आमेन।
हालेलुया। यसले गर्दाखेरि आज उहाँको जीवन कुन तरिकाले प्रभु पाउनुभयो सुन्नुभयो, कस्तो परिस्थितिबाट प्रभुले उहाँलाई बोलाउनु भयो, त्यो अवस्थाबाट, त्यो घिनलाग्दो के भन्छ संस्कारबाट, त्यो व्यवहारबाट चाहिँ परमेश्वरले, स्वर्गको ईश्वरले, सृष्टिकर्ताले, सारा जगतको मालिकले यीशु नाम उहाँलाई दिएर बोलाउनु भयो।
अनि उहाँलाई छोरो बनाउनु भयो।
आमेन।
छोरो बनाएदेखि ऊ मालिक हो, स्वर्गको हकदार हो। प्रार्थना गर्छन्, उत्तरै उत्तर मिल्छ, यासै यास हुन्छन्।
आमेन।
आज एल्डर भएर सेवकाई गर्नुहुँदैछ, उहाँको छोराछोरी हुनुहुन्छ एकदम राम्रो ठाउँमा सेवकाईमा। अब उहाँले पैसा कमाउनुहुन्छ, सेवकाईमा मुठी खोल्नुहुन्छ, त्यो पनि सेवकाई हो। उहाँहरू सबै सेवकाईमा हुनुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको घर परिवार सबै नानी बाबुलाई आशिष दिनुभएको होस्। जय मसीह।
यसमा जय मसीह।
यो प्रोफेट गंगा प्रसाद आचार्य युट्युबबाट तपाईँको गवाई सुन्नेहरू परमेश्वरको छोराछोरीले आशिष पाउनु भएको होस्।
आमेन।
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 अब हामी
यो विश्वासमा ल्याउनुको कारण चाहिँ मेरो श्रीमतीको चाहिँ ठुलो हात छ, जसिकाको चाहिँ उसले नै फकाएर मलाई चाहिँ विश्वासमा लगाएको हो। तर लामादा चाहिँ लास्टमा नानी बाँचेकोबाट चाहिँ मैले विश्वास गरेँ। श्रीमतीले चाहिँ मेरो श्रीमतीको चाहिँ ठुलो हात छ यो विश्वासमा चाहिँ।
अच्छा, फकाएको उनले धेरै।
विश्वासमा ल्याउनुलाई चाहिँ कन्ट्रोलिङ चाहिँ त्यही हो, 10 केजी जाँड गर्दै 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 घटाएर ल्याएको राम्रो गरेको छ उसले जसिकालाई।
यस, त्यही भएर श्रीमती असल हुनुपर्छ।
आमेन।
हालेलुया, परमेश्वरलाई महिमा भएको छ। जय मसीह, जय मसीह है।
जय मसीह। जय मसीह, जय मसीह।
छ त अरू केही?
छैन।
ल बाई बाई, बिदा हुनेछौँ। भिडियो पुरा हेर्नुहोस्, आशिषित हुनुहोस्। आमेन।
आमेन।